NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति र देश अब कता जाला र नयाँ गठबन्धन, पाँच दलीय गठबन्धन सरकार साँच्चीकै सङ्कटमै परेको हो त? लगातार वार्तामा हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड, कहिले माधव नेपालसँग, कहिले उपेन्द्र यादवसँग, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँग, कहिले त केपी शर्मा ओलीसँग लगातार वार्तामा। साँच्चीकै के भइरहेको छ देशमा? प्रधानमन्त्री वार्तामा गठबन्धन सङ्कटमै हो त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा सुपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
देशको राजनीति अब कता जान्छ नयाँ गठबन्धन बनिसकेपछि? तपाईँको पहिलो प्रतिक्रिया होइन?
गठबन्धन त यहाँ त अब महिना महिनामा गठबन्धन भन्छन्, अब यसको के विश्लेषण गर्नु होइन। एउटा कुरा के हो भने साना पार्टीहरूले जब सरकार चलाउने हुन्छन् र ठुला पार्टीहरू ब्याकमा बस्छन् नि, पछाडि बस्छन् नि, जति बेला पनि यो सरकार चाहिँ बचाउनको लागि मात्रै दौडधुप हुन्छ कि अरू कुराहरू केही पनि हुँदैन। नियमित चाहिँ कर्मचारी तन्त्रले गर्ने काम त नियमित आफ्नो गरिरहेकै हुन्छ होइन, तर जुन एक्जिक्युटिभ रोल हो राजनीतिको त्यो कार्यकारी अधिकार चाहिँ मन्त्रीहरू पनि सधैँ कति बेला गठबन्धन फेरिने हो, कति बेला सरकार फेरिने हो होइन। अझ नेपालको त यता कर्मचारी तन्त्र पनि सरकार फेरिने बित्तिकै सरुवा हुने हो, त्यस हुनाले काम त काहीँ पनि हुने चाहिँ सम्भावनै छैन। त्यसै हुनाले लोकतन्त्रमा सबैभन्दा ठुलो दल, हाम्रो संसदीय व्यवस्थामा भनौँ, सबैभन्दा ठुलो दलले चाहिँ सरकार बनाउनुपर्छ भनेको त्यही भएर हो। अहिले जुन तपाईँले भनिरहनु भएको छ
पाँच दलीय गठबन्धन सरकार छ, अब प्रधानमन्त्रीलाई सकस छ। कुनै पनि बेला कुनै पनि दल सरकारबाट बाहिर भने अल्पमतमा प्रधानमन्त्री, समस्या क्या
होइन, उहाँले त आफै मैले चाहिँ उथलपुथल गर्छु भन्नुहुन्छ, त्यो उथलपुथल उहाँले होइन खास गर्ने, उथलपुथल ठुला दलहरूले हो। ठुला दलहरूले आफ्नो चाहिँ एउटा सुविधाका लागि साना दलहरूलाई चाहिँ सरकारको नेतृत्व दिएर पछाडिबाट लगाम लगाइरहेका हुन्छन्, जुन संसदीय राजनीतिको विपरीत कुरा हो। किनभने प्रधानमन्त्रीको अधिकारलाई त्यसले कुण्ठित गर्छ र प्रधानमन्त्रीलाई प्रधानमन्त्री हुनु पायो भने हाम्रो मुलुकमा के भयो भने आफ्नो दलको त्यो खालको गणित पनि छैन, आफ्नो दलको एजेन्डा लागू गर्न सक्ने स्थिति पनि छैन, तर प्रधानमन्त्री हुनु पर्यो होइन। यस्तो तरिकाले प्रधानमन्त्री हुँदाखेरि तपाईँले कुनै पनि चिजहरू सरकारले गरेन भन्नु नै, यहाँ हामी टिप्पणी गर्नु अथवा राजनीतिप्रति एक प्रकारको चाहिँ कमेन्ट गर्नु नै अहिलेको लागि सबैभन्दा अरुचिकर विषय हो।
होइन, सरकारले काम गरेन भनेर जनताले भनिराखेका छन्। डेलिभरी खोइ त पाँच दलीय गठबन्धन सरकार बनिसकेपछि भ्रष्टाचार र सुशासनको नारा त नारामै सीमित रह्यो होइन?
होइन, यहाँ झन्डै 2/3 बहुमतको सरकार हुँदा त मान्छेहरूले चाहिँ सरकारले चाहिँ के गर्यो भन्दाखेरि धेरै कुरा मात्रै गर्यो, धेरै भाषण मात्रै गर्यो, प्रधानमन्त्रीका धेरै उपदेशहरू सुनिन्थ्यो होइन त्यो बेला, तर काम के भयो त भन्दा केही पनि छैन। त्यसो हुनाले सानो सरकार चाहिँ एकदमै अल्पमतको बनोस् या चाहिँ बहुमतको बनोस्, सरकारले चाहिँ डेलिभरी गर्ने हो, सरकारले काम गर्ने हो, नागरिकलाई चाहिँ सुविस्ता दिने हो, नागरिकको अधिकारलाई चाहिँ अझ जगेर्ना गर्ने हो, त्यसलाई प्रमोट गर्ने हो भन्ने कुरा त नेपालमा कहिल्यै पनि त्यो कुरा स्थापितै भएको छैन। कहिल्यै पनि चाहिँ पुरा समय न सरकार चल्छन्। त्यसो हुनाले डेलिभरीको कुरा त त्यो धेरै एकादेशको कथा भइसक्यो। हेर्नुहोस्, अहिले महिनामा मिनिमम पनि 28,000 मान्छे 30,000 35,000 मान्छे जसले मुलुक छोडिरहेछ, यहाँ कुनै सपना कुनै आशा तपाईँले देखाउनु भएको भए त अझ प्रधानमन्त्रीले यति गैर जिम्मेवारपूर्ण भन्छन् कि यहाँ त लाखौँ तलब पाउनेहरू पनि किन गइरहेछन्। मान्छेले आजको सुविस्ता मात्र हेर्दैन, मान्छेले चाहिँ 3 पुस्ता 4 पुस्ता, उनीहरूले चाहिँ राज्य दोहनबाट 3 पुस्ता 4 पुस्ताका लागि कमाउने होइन। अनि चाहिँ अर्को पुस्ताले पनि, अहिले बुढो भएको पुस्ताले, 50 वर्षको पुस्ताले पनि आफूले लगानी गर्ने ठाउँ सुरक्षित खोज्छ, त्यो सुरक्षा देख्दैन यहाँ। र त्यो सुरक्षा जगाउन, त्यो सपना जगाउन नसकेको त राजनीतिज्ञले गर्दा हो नि।
होइन, देश छोड्नेहरूको लड्को छ, छोडिराखेका छन्। अब गाउँघर खाली भइसक्यो, विदेशमा नेपालीहरूको बाक्लो उपस्थित छ। म जापानमा पुगेँ, जापानको गल्ली गल्लीमा नेपालीलाई भेटिन्छ, उनीहरू खुसी छन्, काम भइरहेछ।
होइन, तपाईँ जहाँ जहाँ जानुहोस्, अहिले चाहिँ युरोपमा अलि त्यति धेरै ठुलो बाक्लो छैन, अमेरिकामा त्यत्तिकै छ होइन, दुबई त्यत्तिकै छ, मलेसिया त्यत्तिकै छ।
युरोप, अमेरिका, खाडी मुलुक, दुबई, क्यानाडा, जतातै नेपालीहरूको पहुँच प्रभाव उपस्थिति।
अब 5-7 लाखभन्दा बढी त एउटा चाहिँ सानो राष्ट्र जसको जनसङ्ख्यै चाहिँ 7 लाख छ होइन भएको। अब अहिले भर्खर त्यहाँको राजा पनि आए, मुस्लिम देश होइन, सानो, मैले नामै आएन कि अहिले, हो होइन, कतारबाट चाहिँ कतारको जस्तो सानो मुलुकमा नेपालीहरू कति छ भनेर हेर्नुहोस् न तपाईँ।
कतारको राजा
भोलि ती देशहरू आज चाहिँ उनीहरूकोमा म्यासिभ एक प्रकारको इन्फ्रास्ट्रक्चरको कामहरू यो 8, 10, 20 वर्षमा यति ठुलो भएको छ कि त्यो चाहिँ एक ठाउँमा गएर सेचुरेसनमा जान्छ कि त्यो सेचुरेसनमा जाँदाखेरि अथवा भोलि चाहिँ ठुल्ठुला लडाइँहरू भइराखेका छन् अहिले होइन, त्यो लडाइँ हुँदाखेरि ती सबै फर्केर आयो भने यहाँको स्थिति के हुन्छ? त्यो कहिल्यै पनि हाम्रा शासकहरूले सोच्दैनन्। अब ती मान्छे कहिल्यै आउँदैनन्, अझ भएका पनि जान्छन्, त्यसपछि हामीलाई चाहिँ हाइसुक्क हुन्छ, यहाँ विरोध गर्ने मान्छे पनि कोही हुन्न भन्ने मानसिकतामा चाहिँ सत्ता छ कि। अझ दुर्भाग्य कुरा के छ भने हिजो संसदीय व्यवस्थामा विकृति आयो भनेर त्यही व्यवस्था मास्न भनेर हिँडेको चाहिँ सरकार चाहिँ सबैभन्दा संसदीय राजनीति विकृति बनाइरहेछ अहिले। भन्दाखेरि यो त हरेक चाहिँ सपनाका सौदागर आउने र नागरिकलाई चाहिँ धोका दिने बाहेक त अहिले चाहिँ कसैलाई पनि अहिले
अहिले कतारमा 5-6 लाख नेपालीहरू छन्। कतारको राजा आउनुभयो, तर यहाँ भव्य रूपमा स्वागत गरियो,
स्वागत मात्रै भयो, तर चाहिँ अरू के भयो त? अरू अरू अरे हाम्रा
लगानी सम्मेलन भयो, लगानीकर्ताहरू आए, खोइ उपलब्धि।
लगानीकर्ताहरूको लागि कुनै सम्मेलन गर्नु पर्दैन, लगानीको वातावरण बनाइदिन सकिन्छ। हामीले लगानी बोर्ड बनाएको किन हो? त्यति बेला लगानी बोर्डलाई चाहिँ हामीले कुन अधिकार दिने र हरेक चाहिँ पब्लिक पोलिसीहरू बन्दाखेरि, हरेक आयोजनाहरू बन्दाखेरि ती आयोजनालाई कहीँबाट रोकावट नहोस् र कैयौँ चाहिँ जुन इन्टरकनेक्टेड चाहिँ मिनिस्ट्रीहरू हुन्छन् त्यसलाई समेत लगानी बोर्ड मार्फत चाहिँ सजिलो गरेर एकैचोटि चाहिँ सबै कुराहरू चाहिँ सजिलो बनाउनका लागि लगानी बोर्ड बनाइयो। तर लगानी बोर्डको सिइओ बनाएर तलब दिने र अर्को एउटा चाहिँ घाँडो थप्ने बाहेक हामीले केही पनि गरेनौँ। आज प्रधान सेनापतिले एउटा रुख काट्न 3 वर्ष लाग्यो भनेर प्रधानमन्त्रीसँग कम्प्लेन गर्ने स्थिति छ फास्ट ट्र्याक। भन्दाखेरि के लगानी बोर्डले के गर्छ त? आफ्नै देशको आफ्नै मुलुकको चाहिँ पैसाले बन्ने कुरामा त लगानी बोर्डले कुनै सहजीकरण छैन, कुनै मन्त्रालयसँग त्यो लगानी बोर्डको त्यो आकार त्यसको टिआर नै त्यो बनाएनौँ हामी होइन। अनि एउटा चाहिँ के त भन्दाखेरि एउटा यस्तो संस्था बनायो जो राज्य दोहनका लागि अतिरिक्त फेरि चाहिँ त्यत्रो पैसा दिएर किन सिओ बनाएको, प्रधानमन्त्रीलाई भन्दा दुई गुणा भन्दा 3 गुणा पैसा दिएर। त्यसो हुनाले हामीले चाहिँ के हो भने कुनै पनि काम गर्दाखेरि दीर्घकालीन रूपमा सोचसहित बनाउने होइन कि तत्काल चाहिँ केही नेताका मान्छेहरू त्यसमा भर्ती गर्नै पर्यो अनि त्यसले लगानी आउने भन्ने होइन। लगानी आउनको लागि राज्यको लगानी मैत्री नीति हुनुपर्छ। त्यो लगानी मैत्री नीति यहीँ पनि कुनै केही काम गर्छु भन्ने कुनै पनि अन्टरप्रेनरसिप गर्ने चाहिँ मान्छेलाई कुनै पनि चाहिँ राज्यले डस्ने बाहेक तपाईँ आज दर्ता गर्न जानु त्यहाँदेखि राज्यले डस्न थालेको तपाईँ त्यो कम्पनी चाहिँ नचलेर बन्द गर्छु भन्दासम्म पनि डस्छ। यस्तो कम्पनी खोल्न त्यत्तिकै गाह्रो, बन्द गर्न गाह्रो, त्यसलाई चलाउन गाह्रो होइन, यस्तो पनि काहीँ देश हुन्छ त? अनि कसरी लगानी आउँछ त?
लगानी सम्मेलन जसरी सम्पन्न भयो, कतिपय देशका लगानीकर्ताहरू उत्साहित भएर फर्के। अब लगानी अभिवृद्धि होला, आउला, ठुल्ठुलो उद्योग धन्दा सञ्चालन होला,
अनि मलाई चाहिँ के लाग्छ भने अहिले नेपालमा लगानी गर्ने भनेको राजनीतिक नेता, कर्मचारी र लगानीकर्ताको नेक्ससबाट राज्यलाई चोर्ने हो क्या। राज्यलाई चोर्ने लगानी चाहिँ आउँछ, तर लगानी गरेर हो लगानी आउँछ, राज्य दोहन गर्ने लगानी आउँछ।
राज्य दोहन गर्ने लगानी आउँछ।
त्यो लगानीबाट तिनटा नागरिकलाई कुनै पनि फाइदा हुन्न। मा कसलाई फाइदा हुन्छ त भन्दाखेरि व्यापारीलाई, कर्मचारीलाई, नेतालाई फाइदा हुने लगानी चाहिँ आउँछ। र त्यो राज्य चोर्नका लागि लगानीकर्ताले पनि यहाँ चोर्न पाइन्छ भने लगानी गर्छ। तपाईँ चोर्न पाउने होइन, यहीँ चाहिँ लगानी गरेर उत्पादन गरेर र हाम्रा मान्छेलाई चाहिँ एउटा टेक्नोलोजी ट्रान्सफरबाट हाम्रो मुलुकका इन्जिनियरले फाइदा लिनु पर्यो, हाम्रो मुलुकले फाइदा लिनु पर्यो। अर्को कुरा हाम्रो श्रमिक वर्गले विदेश गएर जुन चाहिँ कमाउँछ त्यहाँभन्दा अलिकति कमै होला, तर उसले रोजगारी पाउनु पर्यो। त्यो खालको लगानी चाहिँ यहाँ आउँदैन, होइन? त्यो खालको लगानी गर्नको लागि लगानी मैत्री हाम्रा पोलिसीहरू छैनन्। र लगानी सम्मेलन गर्नुभन्दा चाहिँ तपाईँ 8-10 दिन अगाडि राज्यले सबै चाहिँ कानुनहरू अध्यादेशबाट सबै सच्यायो भनेर ल त्यो एउटा भ्रम दिने मात्रै के, त्यो भ्रम चाहिँ यहीँका चाहिँ लगानीकर्ताहरू यहीँ पनि पैसा छ नि मान्छेसँग, यहाँ बेचेर अमेरिका गएर किनिरहेछन् मान्छेहरू। अनि त्यो लगानीलाई चाहिँ सम्वर्धन गर्न नसक्ने अनि बाहिरबाट चाहिँ धेरै लगानी गरेर आउनेसँग राज्यलाई चोर बाटो चाहिँ बनाइदिएर अनि नेता लिएर चाहिँ कर्मचारीले पैसा कमाउने जुन खालको लगानीको कल्पना चाहिँ नेपाली नेताहरूले गरेका छन्, यो वाहियात कुरा हामीले पत्याउनु हुँदैन।
एक वर्षपछि फेरि केपी शर्मा ओली र प्रचण्डको गठबन्धन बनेको छ अहिले, पाँच दलीय गठबन्धन। यो सरकारको आयु कति त हो?
अब यो सरकारको आयु चाहिँ मलाई के लाग्छ भने प्रचण्डलाई निर्बाध रूपमा प्रधानमन्त्री बनाउन्जेल चाहिँ यसको आयु रहने हो। जब प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीबाट चाहिँ उनलाई कुनै पनि हिसाबले अब म हुन्छु अथवा कुनै पनि दाबी अर्कोले गर्यो भने त्यही दिनै यो गठबन्धन भत्किन्छ र त्यो गठबन्धन भत्काउनका लागि फेरि काङ्ग्रेस तयारै भएर बसिरहेछ, होइन? त्यस हुनाले यो चाहिँ हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना चाहिँ नेताहरू जसरी प्रधानमन्त्री बनेका थिए काङ्ग्रेस र एमालेको झगडाले, अहिले चाहिँ काङ्ग्रेस र एमालेकै झगडाले माओवादीले चाहिँ माओवादीको र राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत चाहिँ त्यति बेलाको प्रजातन्त्र पार्टी जस्तै हो। सिटका हिसाबले अलिकति बढी भए पनि त्यसको आकार प्रकार र त्यसको चाहिँ सोसल हेजिमनी भन्छ कि सामाजिक प्रभुत्वका
राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ 2051 सालको मध्यावधि पछि 21 सिट थियो, करिब करिब 20 सिट थियो।
हो हो
अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि 21 सिट छ, माओवादीको 32 सिट छ, दुई पार्टीकै राज छ होइन।
हो हो। त्यो भनेको चाहिँ मैले यही संसदीय व्यवस्थामा सबैभन्दा अनैतिक काम चाहिँ अहिले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेछन्। त्यति अनैतिकता चाहिँ गर्नु हुँदैन। र अझ राष्ट्रिय स्वतन्त्र पार्टीले त मत मागेकै केपी ओली र प्रचण्ड शेरबहादुरको विरुद्धमा हो। र अहिले ल मानौँ रवि लामिछानेजीले म चाहिँ ओली र प्रचण्डलाई सघाउनको लागि म गृहमन्त्री हुने हो र मलाई चाहिँ मत दिनुहोस् भन्दाखेरि चितवनको जनताले जिताउँथे। म चाहिँ नो not again, यिनीहरूलाई चाहिँ दिनु हुँदैन, यिनीबाट यो मुलुक बन्दैन, यिनलाई चाहिँ समाप्त पार्नुपर्छ भनेर चाहिँ मागिएको भोट होइन र आफ्नै भोटप्रति इमान्दारी त किन देखिएन त?
तर आज केपी शर्मा ओली र प्रचण्डले जे भने त्यही गर्नुपर्ने अवस्थामा पुग्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, देशको गृहमन्त्री
होइन, उहाँ त सारथी हुनुभएको छ अहिले त सारथी नै उहाँ हुनुहुन्छ। र अहिले उहाँको विपक्षमा कुनै कुरा गर्यो भने त्यसको प्रतिवाद चाहिँ ओली र प्रचण्डले गर्छन् र आउनुभयो यहाँ के। अनि यही गर्नका लागि त किन नयाँ चाहिन्छ र? त्यसैले मैले भन्न खोजेको के हो भने संसदीय राजनीतिमा हेर्नुहोस्, धैर्यतापूर्वक आफ्नो गणितले पुग्दैन भने धैर्यतापूर्वक बसेर आफ्ना एजेन्डाहरूलाई र आफ्नो मन्त्री पद पनि तपाईँले चाहिँ मन्त्री पद पाउन बित्तिकै मन्त्री पद र सचिव भनेको एउटै पदहरू होइनन्। सचिव भनेको तपाईँ त्यो सिटमा राखिदिनु भएपछि सचिव हुनुहुन्छ, तपाईँले जो आउँछ त्यसले साइन गरे हुन्छ, नेता त्यसरी बनिँदैन। तपाईँ आज मन्त्री बन्दैमा नेता बन्ने होइन, त्यो आर्जन गर्नुपर्छ। प्रदीप गिरी कहिले पनि मन्त्री बनेनन्, उनी नेता हुन्, उनले आर्जन गरेका थिए आफै, त्यसैले हो प्रधानमन्त्री भएनन्, महात्मा गान्धी नै भएनन्।
गणेशमान सिंह कहिले पनि प्रधानमन्त्री बन्नु भएन।
त्यसैले नेता हुनका लागि तपाईँले आर्जित सम्पत्ति हुनु पऱ्यो, आर्जित राजनीतिक पुँजी हुनु पऱ्यो। त्यो आर्जित राजनीतिक पुँजी छैन भने तपाईँ नेता हुन योग्य होइन। तपाईँलाई मन्त्री बनाइदिएर के हुन्छ? ऊ रेशमको श्रीमती पनि मन्त्री भइन्, होइन? अरू को के मन्त्री भए, को को मन्त्री भए, दसौँ बिसौँ हजार मान्छे मन्त्री भइसके यो 46 सालको आन्दोलनपछि मन्त्री भए, होइन?
कुनै समय मिर्जा दिलसाद पनि मन्त्री बन्नुभएको थियो।
त्यसैले हाम्रोमा सबभन्दा गलत प्रस्तावना राजनीतिज्ञहरूले के गरिदिए भने, एकदमै दुःख लाग्दो कुरा के गरिदिए भने, मन्त्री पद हुनु र मन्त्री हुनु र इन्सपेक्टर हुनु, मन्त्री हुनु र अथवा चाहिँ डिआइजी हुनु, मन्त्री हुनु र सचिव हुनु, सहसचिव हुनु एउटै हो भन्ने चाहिँ एउटा सोच चाहिँ विकास भइरहेछ कि जसलाई बनाइदिए पनि हुन्छ, हुँदैन।
हाम्रो देशमा मन्त्री बन्ने त धेरै थिए
नेता बन्नका लागि तपाईँले चाहिँ सबैभन्दा पहिले त्यो विश्वास आर्जित गर्नुपर्छ, तपाईँ राजनीतिक मान्छे हुनुपर्छ। त्यो राजनीतिका लागि तपाईँले चाहिँ चुनाव जितेर मन्त्री हुँदैमा तपाईँ नेता भइ नै हाल्नु हुँदैन। त्यसको सामाजिक प्रभुत्व त्यति हुँदैन जति चाहिँ नेता भइसकेका मान्छेहरूको हुन्छ, होइन? त्यसैले नेता बन्न रहर गर्नेहरूले सबभन्दा पहिले के गर्नु पर्यो भने हाम्रो समाजबाटै आर्जित हुनु पर्यो। एकचोटि तपाईँले चाहिँ एकदमै पपुलर भएर मैले चुनाव जितेँ भनेर नेता भइहाल्दैन र त्यसरी नेता मानिएको पनि हुँदैन। कैयौँ मान्छेहरू हार्छन्, लामो समय चाहिँ समाज
होइन। कृष्णप्रसाद भट्टराईले धेरै पटक चुनाव हार्नुभयो त, तर दर्पण कृष्ण प्रसाद भट्टराई त अहिले पनि नेपालीहरूको मनमनमा छ।
हार्नुभयो हो, हो नै, होइन? अहिले पनि एमालेमा, माओवादीमा, नेपाली कङ्ग्रेसमा र पुराना कैयौँ राप्रपामा तपाईँ हेर्नुभयो भने कैयौँ मधेसवादी दलहरूमा लामो चाहिँ राजनीति गरेको, सामाजिक सेवा गरेर अहिलेसम्म मन्त्री पनि नबनिकन, तर ऊ नेता छ, उसलाई चाहिँ समाजले नेताको सम्मान दिन्छ, उसलाई चाहिँ एउटा राजनीतिज्ञको सम्मान दिन्छ। तर त्यही सम्मान आजको आज तपाईँले तुरुन्तै मैले चाहिँ जितेँ भनेर सुभाष नेवाङको छोराले पाउँदैनन् थियो। हेर्नुहोस्, उनले चुनाव जिते, चुनाव एउटा ब्युरोक्रेटिक पार्टी छ होइन। अहिले ब्युरोक्रेटिक पार्टीमा के हुन्छ भने जसलाई उठाउनु भयो पार्टीले उठायो भने पनि त्यसले जित्छ। थोरै मत चाहिँ यताउता हुन्छ होइन, त्यो भावनाका मत हो हो
सङ्गठनको कारणले चुनाव जित्छ। जस्तो भारतीय जनता पार्टीले भारतमा जसलाई उठाए पनि जित्छ कतिपय ठाउँमा।
जित्छ जित्छ, एक्ज्याक्टली त्यही नै हो। त्यसमाले मैले चाहिँ भन्न खोजेको कुरा के हो भने हाम्रा चाहिँ नेताहरूले के बुझ्नु पर्यो भने, नयाँ नेताहरूले पनि के बुझ्नु पर्यो भने नेता एकाएक चाहिँ एकैचोटिको एउटै चुनावले बनाउँदैन, नेता बन्न टाइम लाग्छ।
तर यहाँ त चुनाव जित्ने बित्तिकै म प्रधानमन्त्रीको उम्मेदवार हो, मन्त्री बन्छु भनेर लाइन लागेर बस्छन्, चाकरी गर्छन् नेतृत्व।
हो होइन, ठुला पार्टीले फेरि त मन्त्री हो, त गृहमन्त्री हो, त यो हो भनेर किस्तीमा लगेर टक्राउँछन् पनि होइन। त्यसमाले जसले खान्छ र जसले दिन्छ ती दुइटै बराबर भयो के, तपाईँ दुईटा तुलोमा राख्नुभयो भने ती बराबर वेटमा भए। त्यसले गर्दाखेरि राजनीतिमा चाहिँ नयाँ आउनेहरू झन् बढी चाहिँ खरानी घस्ने मान्छेहरू हुन् भन्ने चाहिँ स्थापित भयो।
तर अहिलेसम्म नेपालमा छ नि मन्त्री र प्रधानमन्त्री बन्न लालायत नभएको नेता नारायण बिजुक्छे रोहित पनि हो नि।
हो नै, हो हो होइन।
इमान्दारिताको कुरा गर्ने भाइ, राजनीतिको निष्ठाको कुरा गर्ने हो।
उहाँले चाहिँ के हो भने गणित छैन भने, आफ्नो गणित छैन भने तपाईँ धेरै मन्त्री भएर तपाईँले गर्नुभन्दा नगर्ने धेरै कामहरू हुन्छन्।
मोहन वैद्य, मोहन विक्रम सिंह जसले पदको लागि राजनीति गरेन।
किनभने तपाईँ अर्को हो एकदम ठुला पार्टीहरूले जुन दबाब हुन्छ नि साना पार्टीहरूलाई, रोहितजीको आफ्नो जुन चाहिँ व्यक्तित्व हो त्यो व्यक्तित्वलाई क्षयीकरण गर्थ्यो क्या त्यसले। किनभने अब उहाँ त उहाँको एक सिट हुन्छ, दुई सिट हुन्छ, अब दुई सिटमा उहाँ चाहिँ मन्त्री लिनुभयो भने ठुला पार्टीको दबाब मात्रै हुन्छ, उहाँले गर्ने एजेन्डा त कुनै स्थापित हुँदैन होइन। उहाँले गर्ने आफ्ना एजेन्डाहरूमा थोरै चाहिँ 20को 19 चाहिँ हुन्छ क्यापेबल मान्छे गएर। तर संसदीय राजनीतिमा प्रधानमन्त्रीले चाहेन भने केही पनि हुँदैन। प्रधानमन्त्रीको यति धेरै भिटो अधिकार हुन्छ होइन। त्यसै हुनाले नै हामीले प्रधानमन्त्रीलाई विशेष अधिकार दिएको।
अब यहाँ जनमतको कदरको कुरा गर्दाखेरि बझाङ र इलाममा जसरी उपनिर्वाचनमा एमाले जित्यो त्यसको सङ्केत के हो, सन्देश के हो?
अनि त्यो चाहिँ अहिले भएका पार्टीहरूमा सबैभन्दा चाहिँ बलियो पार्टी, यद्यपि मलाई भन्नुहुन्छ भने म त्यस्तो खालको बलियो पार्टीको पक्षधर होइन, तर त्यो एउटा नोकरशाही पार्टी हो, ब्युरोक्रेटिक पार्टी हो के। ब्युरोक्रेटिक पार्टीमा के हुन्छ भन्नुहुन्छ भने जसलाई पनि त्यो पार्टी भत्किन्न के चाँडै, किनभने त्यो आर्थिक आधारसहित यसरी बनिएको छ एमाले पार्टी। एमाले पार्टीको सङ्गठन आज बनेको सङ्गठन होइन, त्यो विभिन्न एनजिओ, आइएनजिओ, विभिन्न आर्थिक आधारहरू र गाउँदेखि नै तपाईँ त्यो तलैदेखि त्यो कमिटी बनाएर यस्तो ब्युरोक्रेटिक सञ्जालभित्र त्यो पार्टी छ र त्यो पार्टी भत्काउनै गाह्रो छ के। त्यस कारणले गर्दाखेरि एमाले अहिले अरू पार्टी सबै भत्किरहेछन्। नेपाली कङ्ग्रेसको माथि समस्या छ, तल छैन। नेपाली कङ्ग्रेसको आम जनमानसमा जसलाई नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, एउटा चाहिँ डेमोक्रेटिक पार्टी हो भन्ने चाहिँ सबै काङ्ग्रेसहरूलाई छ। र त्यो उनीहरूको मत पनि खासै नयाँ आउनेलाई बरु अलिअलि दिन्छन्, राम्रो मान्छे भयो भने उनीहरूको मत चाहिँ त्यता स्विङ चाहिँ हुन्छ, तर तल चाहिँ त्यति धेरै ठुलो समस्या म देख्दिनँ, त्यो खुकुलो सङ्गठन छ। तर एमालेको चाहिँ के हो भने माओवादी त भत्किरहेछ, मधेसवादी दलहरू करिब करिब अस्तित्वविहीन जस्ता भइसके होइन। अब चाहिँ अहिले रहेका पार्टीहरूमध्ये तपाईँ हेर्नु भने सबभन्दा बढी इन्ट्याक्ट भएको एउटा नोकरशाही पार्टीको रूपमा तलदेखि माथिसम्मको जुन नोकरशाही संरचना छ त्यो यति बलियो छ कि त्यसमाले त्यो एमाले अरू सबै भत्किएको फाइदा चाहिँ एमाले जान्छ। र 84मा पनि त्यही नै हो, एमाले चाहिँ सबभन्दा ठुलो पार्टी हुन सक्ने सम्भावना छ। किनकि
त्यसो भए मध्यावधिमा गयो भने एमालेलाई फाइदा हुन्छ अहिले संसद विघटन भयो भने।
मध्यावधिमा त मलाई के लाग्छ कुनै पनि पार्टीहरू जान तयार छैन मध्यावधिका लागि।
तर केपी शर्मा ओलीको अस्त्र छ नि त, प्रधानमन्त्री बन्नको लागि त मध्यावधि जानु पर्यो।
होइन, केपी ओलीले भन्न बित्तिकै मध्यावधि हुने पनि सम्भावना धेरै कम छ, किनकि सरकारै बन्न नसक्ने स्थिति छैन। अहिले मध्यावधि निर्वाचन फेस गर्नको लागि मलाई लाग्छ केपी ओलीको पार्टी पनि तयार छैन। केपी ओली मात्रै तयार भएर त भएन नि, उनको प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षाका लागि मात्रै भएन नि। त्यसका लागि त ओलीलाई अर्को उपाय छ, कङ्ग्रेससँग मिल्दै भइहाल्यो,
कङ्ग्रेस र एमालेको बिचमा गठबन्धन हुनसक्छ, त्यो सम्भावना छ।
सक्छ, हुनुपर्छ भन्छु म त। त्यही हुनुपर्थ्यो। त्यो भएको भए साना पार्टीहरू चाहिँ प्रतिपक्षमा बस्थे, जो जनताको म्यान्डेट हो, प्रतिपक्षमा बस्थे, उनीहरूले अर्को चुनावको तयारी गर्थे, त्यसले चाहिँ उनीहरूको चाहिँ जनमत पनि बढ्थ्यो र प्रतिपक्षमा बसेर दुईटा ठुला पार्टीहरूको चाहिँ सत्तालाई च्यालेन्ज गर्दाखेरि उनीहरूमा एउटा राजनीतिक वैधता पनि निर्माण हुन्थ्यो। तर अहिले त के भयो भने सबै त्यो चोरको पङ्क्तिमा मिसिएर कुन चोर हो कुन साधु हो कसैले पनि त्यो चिन्नै नसक्ने भइसक्यो होइन।
जस्तो इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि चुनावमा चाहिँ जमानत पनि जफत भयो नि,
होइन, उहाँहरूले चाहिँ के भने अहिले नयाँ पार्टीहरूलाई चाहिँ चुनौती के छ भन्नुहुन्छ भने पुराना पार्टीमै काम गरेका मान्छेहरू जुन आउँछन् त्यसैलाई टिकट दिनुपर्ने बाध्यता छ होइन। जुन आउँछ त्यसैलाई नै दिनु पर्यो। अब सधैँभरि स्वर्णिम वाग्ले भेटिने, अनिल केसरी शाह त भेटिँदैनन् होइन, एक दुईजना भेटिलान्। अरू चाहिँ भेटेका जुन पात्रहरू हुन्छन् ती पात्रले त्यहाँ के गरेका छन् भन्ने कसैलाई पनि थाहा छैन होइन। अब माओवादीमा छँदा उनले के गरेका थिए, त्यहाँ कति लोकप्रिय काम गरेका थिए कि के गरेका थिए कसैलाई थाहा छैन नि त होइन। त्यस हुनाले त्यस्ता पात्रहरू टिप्दाखेरि चाहिँ नयाँ पार्टीहरूलाई कहिलेकाहीँ फाइदा पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ बेफाइदा हुन्छ। त्यस हुनाले मलाई लाग्छ
तर एकजना काङ्ग्रेसले यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर स्पष्ट भन्नुभयो गोविन्दराज जोशी कारणले गर्दाखेरि स्वर्णिम वाग्लेले जितेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको जनमतको कारणले जितेको होइन भनेर उहाँले तर्क गर्नुभयो। तपाईँ के भन्नुहुन्छ?
होइन, मलाई त के लाग्छ भन्नुहुन्छ नि, अब जितेपछि त त्यो त अब कारण त होलान्, कारण होलान्। यति नेपाली कङ्ग्रेसकै मान्छे स्वर्णिम नभएको भए जित्थ्यो होला त, त्यो पनि आफ्नै ठाउँमा प्रश्न छ होइन। र उनी त्यति प्रतिभाशाली एउटा अर्थशास्त्री हुन् भन्ने जुन उनको इमेज छ होइन, त्यो पनि अर्को एउटा कारण होला। र अर्को कारण के हो भने नेपाली कङ्ग्रेसभित्रै विभिन्न खालका चाहिँ अन्तर्घातहरू त त्यहाँ भएकै छन्, भएकै थिए होइन, त्यसले पनि होला। फेरि अब त्यहाँ चाहिँ नेकपा एमालेबाट उठे पनि हाम्रो खनालजी पनि, सर्वेन्द्र खनालजीको पनि पृष्ठभूमि काङ्ग्रेस नै हो, काङ्ग्रेस नै हो।
सर्वेन्द्र खनाल त्यो चाहिँ पपुलर लिडर होइन, पपुलर व्यक्ति होइन।
पहिलो कुरा त पुलिसबाट चाहिँ आएर धेरै पपुलर लिडर हुन नेपालमा धेरै सम्भावना छैन क्या, त्यो ब्युरोक्रेसीबाट आएरै छैन कि। ब्युरोक्रेसीबाट आउने मान्छेलाई चाहिँ नेपालीहरूले झट्ट चाहिँ राजनीतिक मान्दैन, किनभने त्यो राजनीतिक आन्दोलनको इतिहास धेरै लामो भएको हुनाले त्यस्तो प्रकारको चाहिँ जस्तै भारतमा चाहिँ तुरुन्तै सेलिब्रिटीहरू एक्सेप्टेड हुन्छन्, नेपालमा चाहिँ त्यति सेलिब्रिटी एक्सेप्टेड हुने ठाउँ होइन यो, त्यति स्वीकार गर्दैन मान्छेले होइन। तर अब बिस्तारै गर्ला, किनभने अब राजनीतिलाई एउटा राजनीति लामो समय समाजसँगै बसेर राजनीतिक अधिकारको सङ्घर्ष गर्न त अब पर्दैन, त्यो फेज गइसकेपछि अब त्यस्तो सेलिब्रिटीहरू बिक्ने समय आएको छ, भिडले नेता बनाउने चाहिँ बेला चाहिँ आएको छ होइन, हिजो त्यस्तो थिएन।
तपाईँले जसै राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चर्चा परिचर्चा बहस गरिरहँदाखेरि 16 महिनामा दुई पटक सरकारमा अनि गृहमन्त्री रवि लामिछाने उहाँको पर्फर्मेन्सको कुरा गर्दाखेरि सहकारी ठगी प्रकरणमा बारम्बार उहाँको नाम जोडियो। तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, मलाई त यो चाहिँ एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नै हो यो, जसको नाम जोडिए पनि यस्ता कुरामा जोडिसकेपछि फेरि गृहमन्त्रीमा रहिरहनु, पहिलो कुरा त उहाँहरूले सच्याउनु भएको थियो, त्यो एउटा पोजिटिभ कुरा के थियो भने उहाँहरू सरकारमा जानुभयो, त्यो सरकारमा जानु चाहिँ उहाँहरूको लागि पुरै अनैतिक थियो, त्यो कुनै नैतिकता थिएन, गलत थियो, गलत थियो, गलत थियो।
सरकारमा जानु नै गलत थियो राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो उहाँहरूलाई सरकारमा जानको लागि दिएकै होइन कि मत, सरकारको विपक्षमा अहिलेका नेताहरूको आलोचना गर्ने, अहिलेका नेताहरूलाई दण्डित गर्ने, अहिलेका नेताहरूलाई चाहिँ सजाय गर्नका लागि उहाँहरूलाई मत दिएको होइन। तर उहाँहरू चाहिँ के भने यिनैलाई तिनै पुराना नेताहरूलाई चाहिँ राहत दिनको लागि, तिनै चाहिँ ठिक हुन् भन्नका लागि, तिनैलाई चाहिँ समर्थन गर्नका लागि गोरु जस्तो जोतिनको लागि चाहिँ तयार हुनु होइन, त्यो नै गलत थियो।
अहिले त बालुवाटार कि त बालकोट गृहमन्त्रीको छ नि समय भनेको।
र त्यो हो। अब त्यो यो प्रश्नको मलाई पुरै उत्तर दिन दिनुहोस्। र उहाँले चाहिँ एउटा चाहिँ गल्तीबाट सच्चाएर उहाँहरू चाहिँ हामी 84मा चाहिँ अब 84को निर्वाचनका लागि हामी प्रतिपक्षमा बसेर अनि चाहिँ नागरिकका एजेन्डा उठाउँछौँ भनेर फेरि फर्क्या होइन, तर आफैले गृहमन्त्री पाउँछु भन्न बित्तिकै फेरि चाहिँ जसरी चाहिँ उहाँहरू चाहिँ त्यो गृहमन्त्रीको शर्त राखेर जानुभयो, त्यो चाहिँ वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त्यो प्रत्युत्पादक कदम हो। हामी जस्ता मान्छेहरूले हामीले समर्थन गर्थ्यौँ, हामी जस्तो मान्छेहरू पनि त्यो विरोधमा आउनै पर्यो कि। किन विरोधमा आउनु पर्यो भन्दाखेरि उहाँहरूले जनमतलाई यति अपमान गर्नुभएको छ, जुन जनमत लिएर उहाँहरूले आफ्नो चाहिँ राजनीतिक यात्रा सुरु गर्नुभयो, त्यो जनमतको खुट्टामा पहिले नै बञ्चर हानिसक्नुभयो। र त्यो जनमतको विरुद्धमा अब त रविजीले चाहिँ चुनावमा भोट माग्दाखेरि पनि म चाहिँ ओली र प्रचण्डलाई सहयोग गर्न जाने हो, ओली र प्रचण्डलाई सहयोग गर्नको लागि मलाई मत दिनुहोस् भन्नुपर्छ क्या। अब उहाँले चाहिँ इमान्दारीपूर्वक भन्ने हो भने होइन।
अहिले त ओली र प्रचण्डको प्रवक्ता हो गृहमन्त्री भनेको त।
होइन, रविजीको प्रवक्ता उहाँहरू हुनुभएको छ। अहिले रविजीलाई केही आलोचना गर्नुहोस्, उहाँहरू चाहिँ प्रतिवादमा उत्रिनुहुन्छ र उहाँहरूले नै होइन भन्नुहुन्छ होइन। भन्दाखेरि यो जुन चाहिँ नेक्सस जुन बन्यो त्यो चाहिँ उहाँहरूले नो not अगेनका विरुद्धमा उहाँहरूले चाहिँ जानुभयो, त्यो भनेको जनमतको विरुद्धमा जानुभयो, त्यो भनेको चाहिँ प्रतिपक्षमा बस्नुपर्ने 84को निर्वाचनको तयारी गर्नुपर्ने शक्ति चाहिँ यिनै चाहिँ पुराना पुराना त्यो पनि सबैभन्दा पाखण्डी कम्युनिस्टको चाहिँ भारी बोक्ने एउटा चाहिँ भरिया बनेर हिँडिरहनु भएको छ होइन। र कुन उकालोमा गएर त्यो भारीले किच्ने हो त्यो पनि थाहा छैन। किनभने त्यो बोक्नलाई भने तपाईँले सुन पाएँ भन्दैमा 1 क्विन्टल सुन बोकेर चाहिँ तपाईँ नाम्चे बजार जान सक्नुहुन्छ? 1 किलो भयो सक्नुहुन्छ, 2 किलो 10 किलोसम्म भयो हिम्मत गर्नुहुन्छ। अब तपाईँ चाहिँ 100 किलोको क्विन्टल सुन पाएँ भन्दैमा तपाईँ त्यो नाम्लो लगाएर चाहिँ बोकेर चाहिँ तपाईँ सगरमाथा चढेर आयो भनेर चाहिँ त्यो सुन नै तेरो हुन्छ भने पनि कसरी गर्नुहुन्छ तपाईँ? सक्नुहुन्छ त्यो गर्न? सक्नुहुन्न। त्यस हुनाले अहिले चाहिँ रवि लामिछानेजी यस्तो भरिया हुनुभएको छ जसलाई चाहिँ 1 क्विन्टलको सुन बोकाएर गृहमन्त्री रूपी 1 क्विन्टलको सुन बोकाएर प्रचण्ड र ओलीले सगरमाथा चढाउँदैछन्। अब चढ्न सक्नुहुन्छ त? हो, त्यसै हुनाले नसक्ने कुरा गर्नु हुँदैन होइन। सुनै तपाईँको हुन्छ भने पनि आफै मरिन्छ नि त 1 क्विन्टल सुन लिएर जाँदा त। त्यस हुनाले त्यस्तो चाहिँ कुनै पनि एउटा चलाख राजनीतिज्ञले त्यो गर्ने होइन।
किन सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी हतारियो होला? कारण र आधार के हुन सक्छ?
होइन, उहाँहरूलाई के लागेको होला भन्ने मैले ठान्छु भने, यद्यपि मेरो तर्क गलत हुन सक्ला, उहाँहरूलाई यसपटक बाहेक कुनै बेला अब चान्स आउन्न भन्ने छ कि। यसका लागि उहाँलाई हतारोमा राजनीति गर्ने, हतारोमै पद लिने र हतारोमै चाहिँ सकिने, त्यो हतारो चाहिँदैन। यदि तपाईँ म्याराथनको चाहिँ दौड्ने चाहिँ खेलाडी हो भने तपाईँ 100 मिटर रेस किन लगाउनु पर्यो? तपाईँ दौड्नुहोस् न। राजनीतिमा त तपाईँले 3 पुस्ता 4 पुस्तापछि स्थापित गरे हुँदैन। इमरान खान जस्तो मान्छे आएर 20 वर्ष राजनीति गरेर बल्ल त्यो ठाउँमा प्रधानमन्त्रीको ठाउँमा पुगे हुन्। र पनि अब पाकिस्तानको चाहिँ जुन चाहिँ अलिकति नोकरशाही सत्ता छ, ए डिप स्टेट भन्छ, त्यो डिप स्टेटले चाहिँ उनलाई समेत जस्तो अरू प्रधानमन्त्रीलाई गर्थ्यो त्यस्तै नै गर्यो।
अहिलेसम्म भारतमा राहुल गान्धी कुनै पदमा पुग्नु भएको छैन,
हो, राहुल गान्धी आफ्नो पार्टीको चाहिँ अध्यक्ष बने पनि होइन, मन्त्री बनेको छैन।
मन्त्री त बन्नु भएन नि त।
र उनलाई चाहिँ वास्तवमा नेपाली के अरे भारतीय चाहिँ राष्ट्रिय काङ्ग्रेसको जुन चाहिँ पोजिसन हो त्यो चाहिँ त अब त्यसको विश्लेषण अलिक फरक छ होइन। किनभने एउटै परिवारमा लामो समय नेतृत्व रह्यो भने त्यो पार्टी चाहिँ माओवादी त्यही हो। एउटा मान्छेमा जुन एउटा परिवारमा नेतृत्व छ नि होइन, प्रचण्डको नेतृत्व, प्रचण्ड नमर्दासम्म उनको नेतृत्व, र ओलीले पनि त्यही नै दाबी गर्न थाले होइन, अझै 20 वर्ष म बाँच्छु, अरू कसैले आशा नगरे हुन्छ भने होइन। मतलब कम्युनिस्टहरू चाहिँ कति निर्लज्ज छन् भने त्यो पार्टी जस्तो सुकै होस् आफू नमरुन्जेल म अध्यक्ष हुनुपर्छ भन्ने जुन चाहिँ चाहना छ। र भारतमा चाहिँ के हो भने भारतमा चाहिँ त्यो कङ्ग्रेसको नेतृत्व नभइकन, के अरे गान्धी परिवारको नेतृत्व नभइकन, त्यो नेहरू परिवारको नेतृत्व नभइकन अब त्यो पार्टी नै चल्न नसक्ने बनाइदिए कि। किनभने यति लामो समयसम्म त्यो काङ्ग्रेसको नेतृत्व त्यही परिवार, एउटै परिवारले गर्यो। त्यस हुनाले चाहिँ त्यसप्रति आम जनताले 10 वर्ष 20 वर्ष पो सहन्छ हेर्नुहोस्, अनि त्यसपछि कहाँ सहन्छ त, त्यसपछि पार्टी खिँदै जान्छ कि। र काङ्ग्रेस जसरी खियो त्यसमा चाहिँ नेतृत्व परिवर्तनको जुन चाहिँ एउटा बेला थियो त्यो बेलामै उनीहरूले चाहिँ त्यसलाई करेक्सन गर्न सकेनन्, नयाँ नेतृत्व ल्याउन सकेनन्, जसको कारणले गर्दा त्यो परिवारबाट बाहेक नेतृत्व हुन्न भनिसकेपछि त अरू चाहिँ प्रतिभाशाली मान्छेहरू त काङ्ग्रेसमा किन आउने होइन? अब
जस्तो धेरैको भनाइ छ, बुद्धिजीवीको, नागरिक समाजको अगुवाहरूको भनाइ छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अवसर थियो प्रतिपक्षमा बसेर सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो अवसर गुमायो, सत्तामा गयो र पार्टी सत्तामा गइसकेपछि कमजोर भयो, इलाममा उपनिर्वाचन हार्यो भन्ने पनि भनाइ छ।
हो नै, त्यही हो, त्यो गुम होइन। एउटा पार्टीको नेतृत्वमा रहेका मान्छेको बारेमा जे जति कुराहरू आइरहेका छन् नि होइन, ती कुराहरू नितान्त मान्छेले अरू पनि नयाँ पार्टीमा आएका मान्छेहरू छन् उनीहरूको बारेमा भन्दा रविजीको बारेमा निरन्तर चाहिँ जुन कुराहरू आए त्यसका लागि पनि उनी प्रतिपक्षमा बस्नु पर्थ्यो। किनभने कुनै पनि नेताको बारेमा तपाईँ नागरिकताको कुरा आएको छ, पासपोर्टको कुरा आएको छ, भ्रमणको कुरा आएको छ, सहकारीको कुरा आएको छ, टेलिभिजनको कुरा आएको छ, के आएको छ, यी जुन आउने आधारहरू छन् ती आधारहरू तपाईँलाई ग्रे एरिया हुन्छ क्या एउटा। तपाईँ ग्रे एरियामा चाहिँ सर्वसाधारण हुन्जानीसम्म मात्रै ग्रे एरियामा बस्न पाउनुहुन्छ कि। जब तपाईँ चाहिँ सार्वजनिक मान्छे हुनुहुन्छ तब ग्रे एरिया हुँदैन, तपाईँमा आक्रमण हुन्छ हुन्छ, तपाईँप्रति आलोचना हुन्छ हुन्छ, के तपाईँ ग्रे एरियामा बस्नुहोस्। हिजो एउटा टेलिभिजनमा हुँदाखेरि धेरै ठुलो चाहिँ आरोपहरू हुँदैनन्, साना आरोप हुन्छन् होइन। आजै पनि कैयौँ म सुन्दै अचम्म लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कैयौँ मान्छेहरूले कुनै विदेशीसँग विवाह गरे भने पनि एउटा मन्त्रीले अथवा नेपालको न्यायाधीशले गरेको छ भने अथवा चाहिँ कुनै चाहिँ चाहे पुरुषले गरोस् चाहे महिलाले, उसको पार्टनरको बारेमा कुरा उठिहाल्छ कि, संसारमै उठ्छ त्यो, हाम्रोमा मात्रै होइन, युरोपमा समेत उठ्छ।
भारतमा उठेन,
किन उठ्छ, किन उठ्दैन भन्नुहोस् न।
राजीव गान्धीको श्रीमती सोनिया गान्धीको बारे उठ्यो नि त भारतमा।
त्यो जसले मान्नुहोस्, मैले कुनै एउटा श्रीमती मैले चाहिँ एउटा बेलायतकी चाहिँ एउटा महिला ल्याएँ र भोलि चाहिँ म चाहिँ यो देशको प्रधानमन्त्री बनेँ, अनि मेरो श्रीमती के गर्थ्यो लन्डनमा ऊ कुन संवेदनशील ठाउँमा छ भन्ने कुरा हेरिँदैन? हेरिन्छ, हेर्नुपर्छ। त्यस हुनाले नेपालका मन्त्रीहरूले कुन विदेशीसँग बिहा गरेका छन् र त्यसको प्रयोजन के थियो भन्ने कुरा हेरिन्छ र त्यो हिजो ग्रे एरियामा रहँदा हेरिँदैन, किनभने उहाँहरूको चाहिँ पारिवारिक पर्सनल कुरा हेरिँदैन, आम जनताको हेरिँदैन। तर तपाईँ जब एउटा सार्वजनिक ठाउँमा जानुहुन्छ, पुलिस प्रमुख हुनुहुन्छ, तपाईँ चाहिँ न्यायाधीश हुनुहुन्छ, तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ सचिव हुनुहुन्छ, मुख्य सचिव हुनुहुन्छ, अनि हेरिँदैन? तपाईँको विवाह हेरिन्छ, त्यति मात्रै हेरिँदैन, तपाईँका सबै अपराधहरू हेरिन्छन्, तपाईँले के के गर्नुभएको थियो हिजो सबै हेरिन्छन्, संसारभरि हेरिन्छन्। त्यही भएर कतिपय मान्छेहरूले के भन्छन् भने म मन्त्री हुन्न भन्छन्, प्रधानमन्त्रीको अफर गर्छु तपाईँलाई भन्नुभयो भने मेरा कैयौँ प्राइभेट कुराहरू यस्ता छन् जुन कुरा म चाहिँ सार्वजनिक गर्न चाहन्न, त्यसमाले म मन्त्री हुन्न भन्छन् मान्छेहरू। त्यो अमेरिकामै छ, त्यो सिस्टमले नै त्यस्तो बनाएको छ। त्यसैले हाम्रोमा हेर्नुहोस्, यो अहिले मान्छेहरूले चाहिँ कुरा गरेको सुनेरै मलाई चाहिँ अचम्म के लाग्छ भने कुनै पनि तपाईँ ग्रे एरियामा बसेको मान्छे होइन, तब जब तपाईँ चाहिँ रेड जोनमा आउनुहुन्छ त्यसपछि पुग्छ, त्यसपछि आलोचना हुन्छ, तपाईँप्रति प्रश्न आउँछन्, त्यो प्रश्नको उत्तर दिनुपर्छ तपाईँले, तपाईँ पूर्वाग्रह भएर हुँदैन, होइन, हुँदैन, हुँदैन।
सार्वजनिक पदमा जब मान्छे पुग्छ आलोचना हुन्छ, उत्तरबाट भाग्नु भएन नि त होइन।
सार्वजनिक पद भनेकै त्यस्तो पद हो। त्यसै कारणले तपाईँ चाहिँ ग्रे एरियामा रहँदाखेरिका कतिपय सूचनाहरू गोप्य नै राख्छु भन्नुहुन्छ भने तपाईँ मन्त्री पदमा नजानुहोस्, तपाईँ मुख्य सचिव नबन्नुहोस्, तपाईँ न्यायाधीश नबन्नुहोस्, तपाईँका सबै ती कुराहरू आउँछन्, ल्याउनुपर्छ। र सार्वजनिक पदमा जाने मान्छे स्वच्छ हुनुपर्छ भन्ने त्यसै हुनाले विश्वास गर्ने हो, त्यसै हुनाले ऊप्रतिका उसका निर्णयहरूप्रति विश्वास गर्ने हो। र आफै चाहिँ त्यस्ता आरोपहरू लाग्नेले गरेका निर्णयहरू मान्ने हुन्छ नि त भन्दा समाजले त्यो निर्णयलाई तिरस्कार गर्छ, नागरिकले त्यो निर्णयप्रतिको चाहिँ उसको जुन ओझ हुन्छ नि निर्णय, त्यो निर्णयलाई बीपी कोइरालाको निर्णय र गिरिजाप्रसाद कोइरालाको निर्णय एउटै हुँदैन थियो। गिरिजाप्रसाद कोइरालाको र शेरबहादुरको पनि भएन। गिरिजाप्रसाद धेरै आधिकारिक रूपमा उनका निर्णयहरू लिइन्थ्यो, तर किन चाहिँ काङ्ग्रेस त काङ्ग्रेसकै पार्टीका हुन् नि, काङ्ग्रेस पार्टीको नेता बीपीभन्दा कस्तो फिल आउँछ तपाईँलाई, गिरिजाभन्दा कस्तो आउँछ र शेरबहादुरभन्दा कस्तो आउँछ, होइन? यस्तै नेताहरूको, यो मैले काङ्ग्रेसको मात्रै उदाहरण दिएको, अरू पार्टीको पनि त्यही हो। एउटा
जस्तो एमालेको कुरा गर्दाखेरि केपी शर्मा ओलीको,
मनमोहनको कुरा गर्नुहोस् तपाईँ, मदन भण्डारीको कुरा गर्नुहोस्, मदन भण्डारीभन्दा कुन भाव आउँछ, अनि मनमोहन अधिकारीभन्दा कुन भाव आउँछ, केपी ओलीभन्दा कुन भाव आउँछ, माधव नेपालजीभन्दा कुन भाव आउँछ? त्यसैले त्यो हुँदैन। हेर्नुहोस्, नेताको त्यो चाहिँ सामाजिक चाहिँ जुन ओजन हुन्छ, सामाजिक प्रभुत्व हुन्छ, समाजले पनि त्यसै गरी ग्रहण गरिरहेको हुन्छ के। समाजले तपाईँलाई जस्तो पाए त्यस्तैलाई चाहिँ मेरो प्रधानमन्त्री भयो भनेर मैले मान्छु, मैले मानिरहेको हुँदैन। तपाईँ कुन पदमा हुनुहुन्छ भनेर के मतलब भयो र? आम नागरिकले त त्यो पदमा हुन लायक हो कि होइन भनेर आफै जज गर्छ। त्यसै हुनाले त हामीले जनतालाई जनार्दन भन्छौँ, होइन?
जस्तो माओवादीमा प्रचण्डको कुरा गर्दा, बाबुराम भट्टराईको, मोहन वैद्यको कुरा गर्दा त्यहाँ पनि धेरै नेताहरू थिए नि त विगतमा।
होइन, जस्तै बाबुरामकै कुरा गर्नुहुन्छ नि, प्रधानमन्त्रीको रूपमा बाबुरामलाई त सबैले सम्मान गरेकै, अर्थमन्त्रीको रूपमा त झन् उनलाई धेरै नै सम्मान गरे हो, तर त्यही तहको सम्मान प्रचण्डलाई गरेको छ, गरेको छैन। पार्टी नेताको रूपमा त उनले एउटा गुटबन्दीले गर्दाखेरि उनले चाहिँ जहिले पनि आफैले नियुक्त गरेका मान्छेबाट आफै नेता हुने जुन उनको चाहिँ व्यक्तिवादी सोच छ सङ्गठनमा, त्यसले गर्दा उनी बलिया भए। तैपनि पालुङटार मिटिङसम्म चाहिँ उनीहरूले पार्टी छोडे वैद्यजीले र बाबुरामजीले। तपाईँलाई भनौँ पालुङटार मिटिङमा चाहिँ तिनवटा बराबर गुट थिए, बराबर सङ्ख्यामा थिए, त्यत्रो प्रचण्डले चाहिँ आफ्ना मान्छेहरू भर्ती गर्दा पनि। त्यसैले ती दुइटै पार्टी, तर कम्युनिस्ट पार्टीहरू मैले अघि पनि भने यस्तो नोकरशाही संरचनामा उनिएको हुन्छ कि पार्टी छोडेर जानेहरू जहिले पनि कमजोर हुन्छन् कि, किनभने नोकरशाही पार्टीमा त तपाईँ खान पाउने, पद पाउने, सबै पाउने सम्भावना यही हुन्छ, होइन? ओलीबाट माधव नेपाल चाहिँ एमाले पार्टी लिएर ओलीजी बाहिर गएको भए माधव नेपालको भन्दा खराब हालत हुन्थ्यो। मैले अस्ति भर्खर एउटा ट्विट लेखेको थिएँ विष्णु रिजालजीलाई मैले जवाब दिँदा, किनभने नोकरशाही पार्टीमा हिजो प्रचण्ड चाहिँ मेन स्ट्रिम चाहिँ एउटा नेताको रूपमा चाहिँ वैद्यलाई राखेर त्यो पार्टी फुटेको भए प्रचण्डको पार्टी चाहिँ वैद्यको ठुलो हुन्थ्यो कि, बाबुराम अध्यक्ष रहेको भए बाबुरामकै ठुलो हुन्थ्यो, होइन? त्यस हुनाले चाहिँ पार्टी फुटेर ऊ वामदेवजीहरू त एमालेबाट जाँदाखेरि त ठुलो शक्ति लिएर गएको हो नि त, तर किन त्यो पार्टी चलेन? अहिले सिपी मैनालीजी हुनुहुन्छ, उहाँको अझै पनि पार्टी छ। सिपी मैनाली यति प्रतिभाशाली मान्छे हो नि त मालेकालका त, होइन? त्यत्रो प्रतिभाशाली मान्छे पनि जब त्यो माले हुँदै एमाले छोडेपछि उहाँको पार्टी पनि यत्रो भयो।
राधाकृष्ण मैनाली आज
हो। त्यसमाले यस्तो नोकरशाही पार्टीहरूमा हामीले के नसोचौँ भने ती पार्टीहरू बराबर हुन्छन्। माधव नेपाल र ओलीजीको साइज बराबर हो, उनीहरूले बराबरका पार्टी बनाउँछन् भन्ने हुँदैन के। त्यसो भने हाम्रा पार्टीहरू लोकतान्त्रिक भएका भए, हाम्रा पार्टीहरूमा अरू साधन र स्रोतहरूमा चाहिँ पार्टीको नेतृत्वले चाहिँ गलत अपचलन नगर्ने हो भने अनि चाहिँ त्यो अवस्थामा त बराबर पनि हुन्थ्यो होला, होइन? तर त्यस्तो त हुँदैन। त्यो चाहिँ हाम्रो पार्टीहरूको चाहिँ जुन संस्थापन पक्ष भन्ने छ त्यसले चाहिँ यति धेरै चाहिँ पदको, सङ्गठनको, रिसोर्सेसको दुरुपयोग गर्छ कि त्यो पार्टी सधैँ नै बलियो देखिन्छ कि।
मुमारामजी, अब हामीले 46 सालपछिको कुरा गर्नुपर्छ, किनभने 7 सालपछि 17 सालसम्म कुरा गर्ने हो भने धेरै किसिमको त्यहाँ सङ्कटहरू आयो, समस्याहरू आयो होइन। राजनीतिक रूपमा राजनीतिक स्थायित्व त्यतिखेर देशले पाउन सकेन, त्यतातिर हामी नजाउँ।
हो।
33 वर्षमा धेरै शक्तिहरूको उदय भयो नेपालमा। काङ्ग्रेस, एमाले, कम्युनिस्ट र काङ्ग्रेसको कुरा गर्ने हो भने अन्य शक्तिहरू पनि आए, काङ्ग्रेस एमाले बाहेक राप्रपा आयो। राप्रपाले पनि लामो समय राजनीतिक स्थायित्व दिन सकेन, राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गराउन सकेन। त्यसपछि 62-63 सालको जनआन्दोलनपछि मधेस बेस पोलिटिकल पार्टी आयो। त्यसपछि 70 सालको संविधान सभाको निर्वाचनपछि राप्रपा उदायो। कमल थापाले पनि 25 सिट लिएकै हो नि त्यतिखेर। तर कुनै पनि शक्ति छ नि बलियो भएन नयाँ शक्तिहरू, मधेस बेस पोलिटिकल पार्टी पनि, राप्रपा पनि अहिले आयो। तीनवटा शक्ति उदय भयो गत निर्वाचनमा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी। के नयाँ पार्टीको भविष्य सकिएको अब राष्ट्रिय राजनीतिको?
होइन, मलाई के लाग्छ भने नेपालमा क्षेत्रीय पार्टीहरूको चाहिँ उदय जुन चाहिँ मधेसवादी दलहरूले खास गरेर क्षेत्रीय पार्टीको रूपमा ती दलहरू उदाए, तर क्षेत्रीय पार्टीको रूपमा होइन राष्ट्रिय पार्टीको रूपमै आफ्नो पहिचान बनाउनु पर्दो रहेछ। सानो भए पनि क्षेत्रीय पार्टी नेपालमा चाहिँ एक्लै टिक्न सक्ने अवस्था रहँदो रहेछ भन्ने उनीहरूमा पछि एउटा चेत जस्तो आयो र त्यसले गर्दाखेरि उनीहरू अननेसेसरी भन्छु मैले, अनावश्यक खालको ध्रुवीकरणमा उनीहरू लागे र त्यो ध्रुवीकरणले धेरै विजातीय चिजहरू जन्मायो। त्यो विजातीय चिजहरूले के गर्यो भने ती पार्टीहरूलाई नष्ट गरिदियो। र वैकल्पिक राजनीति भनेर आएका चाहिँ तिनवटै शक्तिहरू होइन, एउटा चाहिँ नयाँ शक्तिको रूपमा चाहिँ बाबुरामजीले सुरु गर्नुभयो, जो माओवादीहरूको फोटोकपी बनेर र माओवादीहरूको चाहिँ लडाइँबाट त्यो पार्टी सकियो र त्यो चाहिँ माओवादीहरूको कुण्ठा, प्रचण्डले लखेटेको कुण्ठा लिएर चाहिँ त्यो नयाँ शक्ति बन्यो र त्यही कुण्ठामा चाहिँ सकिएर त्यो पार्टी मर्यो। र त्यसपछि त्यसमा अलिकति चाहिँ अब अझै पनि बाबुरामजी त्यसको एकल खेलाडी हुनुहुन्छ होइन त्यहाँ। र अर्को चाहिँ के हो भने विवेकशील साझाले सुरु गर्यो। त्यो विवेकशील साझाले सुरु गरेको पार्टीको जुन चाहिँ अत्यन्तै डेमोक्रेटिक पार्टी बनाउने त्यसको चाहिँ उद्देश्य थियो, तर त्यो यति अनडेमोक्रेटिक चाहिँ नेतृत्वमा फस्यो र त्यो चाहिँ आखिरमा राजावादी पार्टीको रूपमा त्यो बिलायो। त्यसमा पनि एकाधजना बाबुराम जस्तै केही मान्छेहरू त्यसमा त्यो अस्तित्वको एउटा सङ्कटमा चाहिँ झुलिरहेछन् होइन, त्यो व्यक्ति चाहिँ छन् त्यहाँ केही। अब अर्को चाहिँ अहिले जुन तिनवटा पार्टीहरू देखा परे, एउटा चाहिँ रेशमको पार्टी त नितान्त व्यक्तिगत रूपमा एउटा थारूको छोरालाई दुःख पायो भनेर थारूहरू सङ्गठित भए र रेशमलाई छोडिदिनको लागि, रेशमलाई छुटाउनको लागि त्यो पार्टी बन्या हो। त्यसमा रेशम छुटेपछि त्यो पार्टीको भविष्य मैले चाहिँ देखाएको छैन होइन, त्यो पार्टी हुँदा पनि हुँदैन र त्यो पारिवारिक कलहमा पनि त्यो फसिसक्यो। र अब एउटा चाहिँ जनमत पार्टी हो, जनमत पार्टीको विगत चाहिँ त्यसको विवादास्पद छ, तर अहिले चाहिँ त्यो पार्टीको चाहिँ नेता होइन सीके राउत चाहिँ हो होइन, उहाँले चाहिँ अहिले जे कुराहरू गर्न थाल्नु भएको छ होइन, ती कुराहरू चाहिँ अब उहाँको कम्युनिटी, उहाँको चाहिँ कन्स्टिट्युन्सी के हो भन्ने कुरा उहाँले क्लियरै गर्नुभएको छैन।
सीके राउतको पर्फर्मेन्स राम्रो छ,
मधेसभित्रको अत्यन्तै ठुलो दलित जुन सङ्ख्या छ त्यो उहाँको कन्स्टिट्युन्सी हो भने है, यदि हो भने उहाँले भने होइन, मैले चाहिँ त्यो कन्स्टिट्युन्सीलाई मैले चाहिँ म रिप्रेजेन्टेटिभ हो त्यसको भन्ने चाहिँ उहाँको दाबी हो भने चाहिँ मलाई के लाग्छ भने उहाँको चाहिँ भविष्य चाहिँ अलि दीर्घकालसम्म जान्छ। त्यसको ठुलो आधार छ जसलाई चाहिँ सङ्गठित गर्ने र त्यसको तराईको चाहिँ वास्तवमा दलितहरूको अधिकार चाहिँ त यति कुण्ठित छ नि, त्यो दोहोरो तेह्रो चौथो पाँचौँ मारमा छ कि होइन, यताको दलितभन्दा यताको दलित पनि चाहिँ मारमा छ। र नेपालमा सबैभन्दा चाँडै एउटा चाहिँ समस्या समाधान गर्ने हो भने नेपालको एउटै समस्या सबभन्दा ठुलो समस्या भनेको दलितहरूको प्रश्न हो, जहाँ चाहिँ त्यो जमिनको प्रश्न पनि दलितसँग जोडिया छ, सामाजिक चाहिँ विभेदको त छँदै नै छ होइन, त्यसले गर्दाखेरि गरिबी र चाहिँ पछौटे भइरहेको चाहिँ अवस्था अर्को छ, त्यसमा दलितको चाहिँ भयावह अवस्था छ। त्यो सीके राउतले तराईमा गऱ्यो भने त्यसको एउटा सम्भावना छ। र अर्को चाहिँ रवि लामिछानेजीको पार्टी हो, जुन पार्टीको बारेमा चाहिँ अहिले चाहिँ हामीले त्यसको स्थायित्वको बारेमा धेरै हामी चाहिँ त्यसको स्थायित्व र त्यसको राजनीतिक यात्राको बारेमा हामी धेरै चाहिँ टिप्पणी गर्न सक्ने अवस्था छैनौँ, किनकि त्यो कुन बाटो जान्छ भन्ने नै अझै पनि क्लियर छैन। त्यसैले मलाई के लाग्छ भने नयाँ आउनेहरू कुनैले पनि त्यो नयाँ बन्नको लागि जुन धैर्यता चाहिन्थ्यो, राजनीतिक धैर्यता, त्यो धैर्यता कसैमा पनि रहेन। त्यसले गर्दा हो त्यो अझ चाँडै स्थापित हुनुपर्ने, अझ चाँडै शक्तिशाली हुनुपर्ने।
जुन जो आए पनि कानै चिरेको
र त्यो शक्तिशाली त अहिलेकै दलहरू शक्तिशाली हुँदा आफू शक्तिशाली त अहिलेका दलहरू छँदैछन् नि। नागरिकलाई शक्तिशाली बनाउने हो कि तपाईँ शक्तिशाली हुने हो? त्यसैले राजनीतिक दलले त जहिले पनि नागरिकलाई शक्तिशाली बनाउने हो। नागरिकलाई शक्तिशाली बनाउने हो भने दल शक्तिशाली हुनुपर्छ, नत्र आफै चाहिँ केपी ओली शक्तिशाली बन्न किन एमाले शक्तिशाली हुनु? त्योभन्दा त कमजोर एमाले हाम्रा लागि फाइदा छ। प्रचण्डलाई चाहिँ शक्तिशाली र उनका परिवार शक्तिशाली बनाउन माओवादी किन शक्तिशाली हुने? त्योभन्दा त कमजोर माओवादी हाम्रो लागि फाइदा छ, नागरिकको लागि फाइदा छ। काङ्ग्रेसको चाहिँ परिवार चाहिँ शेरबहादुरजीको परिवारलाई शक्तिशाली बनाउन काङ्ग्रेस किन शक्तिशाली बन्ने? काङ्ग्रेस बरु कमजोर काङ्ग्रेस बन्नु नागरिकलाई फाइदा छ कि? अहिले त शक्तिशाली बन्यो भने नागरिकलाई बेफाइदा, होइन? त्यसैले रवि लामिछानेजीलाई शक्तिशाली बनाउन किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई शक्तिशाली बनाउनु त भन्ने अर्को प्रश्न पनि उब्जियो, होइन? त्यसैले व्यक्तिवाद र चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ एजेन्डालाई नागरिकको चाहिँ तारतम्य राखेर हल गर्ने उपायहरूमा चाहिँ पार्टीहरू चाहिँ बढी केन्द्रित हुनु पर्यो, बहस हुनु पर्यो, पार्टीको आन्तरिक लोकतन्त्रलाई चाहिँ सुदृढ गर्नु पर्यो। त्यसमा चाहिँ बढी चाहिँ त्यसरी आएर शक्तिशाली भयो भने पार्टी शक्तिशाली हुँदैन, होइन? गान्धी शक्तिशाली भएर कसलाई फाइदा हो? दलितलाई फाइदा हो, महिलालाई फाइदा हो। किनभने यति ठुलो दलित आन्दोलन, त्यो पनि कल्पना गर्नुहोस् 1940-45 को भारतमा त्यति पिछडिएको समाजमा त्यत्रो लाखौँ महिला र दलितलाई चाहिँ पछाडि राखेर आन्दोलन गर्ने ताकत केले पैदा गरे हो भन्नु त? त्यो त्यस्तो मान्छे शक्तिशाली भयो भने अर्थ हुन्छ। तर तपाईँ चाहिँ बदमास मान्छे चाँडै शक्तिशाली भयो भने, होइन, एउटा मूर्खको चाहिँ कन्फिडेन्ट धेरै खतरनाक कुरा हुन्छ कि, एउटा विद्वानको कन्फिडेन्ट चाहिँ बरु त्यो चाहिँ त्यसले चाहिँ काम गर्छ। एउटा मूर्खले चाहिँ भयङ्करै चाहिँ आफू चाहिँ कन्फिडेन्ट छु भन्यो भने त त्यो त झन् ठुलो विष धेरै प्योर भयो भने त स्योर मरिन्छ नि, हेर्नुहोस्, होइन? विष त बरु चाहिँ मिलावट भएको मान्छेहरूले खाए पनि अलि त्यति नमर्ने भए फाइदा छ,
होइन। एउटा बुद्धिजीवीले सितिमिति देश नबिगार्न सक्छ, तर मूर्खले त देश भत्ताभुङ्ग लथालिङ्ग पारिदिन्छ सत्ताको लागि, पैसाको लागि।
होइन? तपाईँ हिटलरले के गर्यो हेर्नुहोस् न, विश्वमा हिटलरले गरेकै कुराहरू हाम्रो अगाडि छ नि। त्यसो हुनाले पपुलर हुनु आफैमा नराम्रो कुरा होइन, तर तपाईँ पपुलर भएर गर्नु के हुन्छ भन्ने कुरा पहिला त्यो कुरा थाहा हुनु पऱ्यो कि, होइन? हो, त्यसै हुनाले मैले भन्छु शक्तिशाली बीपी शक्तिशाली भएर केही फरक परेन, किन उनी मोर डेमोक्रेटिक थिए, होइन? अझ बढी चाहिँ पावर डिसेन्ट्रलाइज गर्न चाहन्थे भने त त्यस्तो मान्छे शक्तिशाली भयो भने त शक्तिहीन हुन्छ नि त। शक्तिशाली भनेको शक्तिहीन हुनु भनेको पनि धेरै शक्तिशाली हुनु भने हो कि। त्यस हुनाले गणेश मान्छे शक्तिशाली भएर फाइदा भयो, किन उनले प्रधानमन्त्री जस्तो आफैले आएको पद पनि छोड्न सक्थे। त्यसै हुनाले उनलाई चाहिँ प्रधानमन्त्रीभन्दा माथिल्लो राख्छ नि त मान्छेले, होइन? त्यो राख्नको कारण त प्रधानमन्त्री नखाएर हो नि त। हामीले गौतम बुद्धको चाहिँ बुवाको नाम त हामीले गौतम बुद्धको बुवाको नाम भनेर उनी राजा थिए भनेर त हामीले सुन्या होइन नि। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि बल्ल उनको बाउको नाम चाहिँ राजा हो भन्ने आयो कि। त्यसैले मान्छेलाई मान्छेका त्यागहरूमा मान्छेले बढी शक्तिशाली देख्छ कि, जबकि त्यो चाहिँ पदमा गएर मैले शक्ति प्रदर्शन गरेँ भन्ने त त्यो शक्तिमा चौन्जेल उनका लठैतहरूले वरिपरिबाट समर्थन गरे हुन्छन् कि। पद बाहिर आएर हेर्नुहोस् न तपाईँ, पद बाहिर आएर हेर्नको लागि त प्रदीप गिरी नै हुनुपर्छ सम्मान पाउन, होइन? अथवा अर्को कुनै नेता हुनुपर्छ। यसको मतलब मैले यो भन्न खोजेको होइन कि असल मान्छेहरू सत्तामा जानु हुँदैन, जानुहुन्छ, प्रतिभाशाली मान्छेहरू चाहिँ जानुपर्छ, नजानी भने होइन मैले।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो काङ्ग्रेसले अहिले संसदीय छानबिन समिति बनाउनुपर्छ, सहकारी पीडितलाई न्याय दिनुपर्छ र सहकारी ठगी प्रकरणमा गृहमन्त्री मुछिसकेपछि छोड्न मिल्दैन भनेर दबाब दिइरहेछ, तपाईँ के भन्नु?
अनि त्यो रविजीलाई पनि सजिलो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यस्तो समिति बनाउनु, उहाँले जुन दाबी गर्नुभएको छ यो हुँदै होइन भन्ने, हुँदै होइन भने किन डराएको त बेकारमा? छानबिन समिति बनाएर त्यहाँबाट चाहिँ सफाइ पाए त भइहाल्यो नि, होइन?
तर गृहमन्त्रीको प्रतिक्रिया छ, छानबिन समिति बनिसकेपछि मेरो राजीनामा मागिन्छ, म किन राजीनामा दिने?
होइन, राजीनामा कहिले पनि नदिने भन्ने किन पर्यो र? राजीनामा दिँदा के हुन्छ त? होइन, हिजो भर्खरै आउनुभएको छ, उहाँलाई चाहिँ त्यत्रो मन्त्री पदप्रति लालायित हुने कि भर्खरै आएको उहाँ, होइन? उहाँको पार्टी चाहिँ फेरि पनि जाला सरकारमा, होइन? अब मर्नै आँटेका, अब चाहिँ अब यस पटक बाहेक मन्त्री खान जीवनमै मैले पाउन्न भन्नेहरूलाई पो समस्या हो त। त्यो मन्त्रीबाट राजीनामा दिन चाहिँ उहाँलाई के आइतबार छ त? दिए भइहाल्यो, होइन?
त्यस हुनाले मलाई के लाग्छ भने यस्ता कुराहरूबाट सफाइ पाउनु धेरै सिरियस हो, लिनुपर्छ।
प्रश्नहरू उठिसकेपछि सफाइ पाउनै पर्छ, सफाइ लिनै पर्छ
एउटा काङ्ग्रेस जस्तो ठुलो दलले चाहिँ राखिरहेछ होइन, सम्मानित संसदलाई चाहिँ होइन, संसदीय व्यवस्थाप्रतिको आशा र विश्वास हो भने सम्मानित संसदप्रतिको विश्वास पनि हुनुपर्छ।
लोकतन्त्रमा। त्यसमा अब कङ्ग्रेस पार्टीभित्रको छ नि आन्तरिक कलह र द्वन्द्व गुटको कुरा गर्दाखेरि अब को शक्तिशाली भन्ने त्यहाँ पनि लडाइँ छ। शेरबहादुर देउवालाई गगन थापा, शेखर कोइरालाले अझै पनि नेता मानेको छैन, किन?
होइन, उहाँहरूले नेता नमानेर हुँदैन। नेपाली कङ्ग्रेसमा एकजना मात्रै अबको चाहिँ नेता भनेको गगन थापा नै
अब गगन थापाको विकल्प कङ्ग्रेसमा छैन।
हो। छैन, पटक्कै छैन। त्यो उमेरले पनि छैन, त्यो पार्टीभित्रका समस्याहरूलाई समाधान गर्नलाई जुन सुझबुझ गगनमा छ त्यो हिसाबले पनि छैन। बरु चाहिँ अरू नयाँले जति पनि शेरबहादुर इतरको राजनीति गर्नेहरू हो ती सबैले गगनलाई चाहिँ समर्थन गर्दै हुन्छ।
अब शेरबहादुर देउवा पछि कङ्ग्रेसमा गगन थापा कि शेखर कोइराला?
होइन, गगन थापा नै हो। मलाई चाहिँ गगन थापा, शेखर कोइरालाजी आएर प्राविधिक रूपमा आएर त्यो काङ्ग्रेसलाई चाहिँ रिफर्म गर्न सक्नुहुन्न कि उहाँले, किन उहाँमा यति कन्भेन्सनल सोच छ होइन, त्यो कन्भेन्सनल सोचले चाहिँ अब कङ्ग्रेसको रिफर्म हुँदैन। हो, हिजो 70को दशकमा हुन्थ्यो, 70को दशकसम्ममा कङ्ग्रेसभित्र चाहिँ एउटा कन्भेन्सनल एउटा चाहिँ परम्परावादी ढङ्गबाट भनौँ न, अझ एउटा ट्रेडिसनल जुन काङ्ग्रेसको साङ्गठनिक चलाउने चाहिँ पार्टी चलाउने जुन विरासत थियो, त्यो विरासतकै भरमा काङ्ग्रेस चाहिँ सच्चिन्थ्यो, सच्याउन सक्ने आधार थिए। तर 70 पछि जुन वैकल्पिक राजनीति भनेर जुन ढङ्गले पार्टीहरू भत्किन सुरु गरे नि, नेपालका मेजर पार्टीहरूको चाहिँ जुन भत्किने क्रम सुरु भएको छ र समाजमा जुन उनीहरूको चाहिँ पार्टीको वर्चस्वबाट चाहिँ मतदाताहरू चाहिँ आकर्षित हुने जुन प्रभाव पर्ने जुन चाहिँ अवस्था थियो, त्यो अवस्था सम्पूर्ण रूपमा समाप्त भएको छ। यस्तो बेलामा कङ्ग्रेसलाई रिफर्म गर्ने भनेको गगन जस्तो अलिकति कङ्ग्रेसको बारेमा कङ्ग्रेसलाई चाहिँ राम्रोसँग बुझ्न सक्ने, कङ्ग्रेसलाई चाहिँ कङ्ग्रेसका समस्याहरू अरू पार्टीहरूको चाहिँ तारतम्यतामा बुझ्ने, कङ्ग्रेस मात्रै बुझेर हुँदैन, नेपालका कम्युनिस्टहरूलाई बुझ्ने, नेपालका कम्युनिस्टहरूको स्ट्राटेजीलाई पनि बुझ्ने, उनीहरूको चाहिँ समाजलाई जुन ढङ्गले इन्जिनियरिङ गरेका छन् त्यो इन्जिनियरिङलाई बुझ्ने र त्यो अनुसारका आफ्नो एजेन्डा बनाउनेमा चाहिँ गगन जतिको नेता चाहिँ काङ्ग्रेसमा छैन अरू।
अबको काङ्ग्रेसको राजनीतिको कुरा गर्दाखेरि सभापति र प्रधानमन्त्री नै गगन थापा हो त?
अनि त्यो हुनुपर्छ। अब त्यो त अब पार्टीभित्र उहाँहरू के छ मलाई त थाहा छैन, मलाई काङ्ग्रेसभित्रको होइन, तर कङ्ग्रेसभित्रको बाहिर चाहिँ हामीले जे देख्छौँ संसदमा उनको प्रस्तुति, उनको चाहिँ प्रभावकारिता, पार्टीभित्र महामन्त्री भइसकेपछि पनि उनी जुन ढङ्गले चाहिँ भोकल छन् त्यो पनि एउटा तथ्यको आधारमा र संसदीय राजनीतिमा चाहिने सुझबुझ पनि छ होइन, एक प्रकारको इन्टरनेसनल रिकग्निसन पनि छ।
कङ्ग्रेसको नेतृत्व गगन थापाले लिनुहुन्छ। अब
त्यो स्तरको नेता चाहिँ कङ्ग्रेसमा अर्को छैन र त्यस्तो नेताले मात्रै, त्यस्तो अलिकति डाइनामिक लिडरले मात्रै अबको चाहिँ 10 वर्ष पछिको कङ्ग्रेस भनौँ न, त्यो 10 वर्षमै रिफर्म गरे भए त अर्को नेताले पनि सक्थ्यो। तर अब चाहिँ मैले गगन बाहेक गगनको टिम भनौँ न, त्यहाँ विश्वजी हुनुहुन्छ, अरू युवा नेताहरू छन् होइन, प्रदीप पौडेलजीहरू छन्, त्यो यङ लिडरहरूको एउटा चाहिँ आशा लाग्दो जुन टिम छ अरू पार्टीमा कुनैमा पनि देखिन्न क्या। त्यो सेकेन्ड जेनेरेसनमा कोही पनि नेतै छैन, छैन छैन।
एमाले पनि छैन, शङ्कर पोखरेल,
कहाँ हुनु शङ्कर पोखरेलजीलाई त्यो ओलीजीले टिका लगाइदिएर नेता बनाएकोले सक्दैन क्या अब होइन।
प्रदीप गेवाली,
त्यहाँभित्र पनि एउटा 101 नेता हुने वातावरण बन्दै थियो आठौँ महाधिवेशनसम्म, तर त्यहाँ कस्तो भइदियो भने ओलीजीले चाहिँ त्यसलाई सबै किल गर्नुभयो।
ईश्वर पोखरेलले एमाले हाँक्न सक्नुहुन्न।
माओवादीमा त सुरुदेखि नै त्यो प्रचण्डले चाहिँ आफ्ना दासहरू राखेर चाहिँ नेता बनाउने चाहिँ चलन थियो होइन, र त्यसभन्दा बढी चाहिँ अरूलाई चाहिँ उनले विश्वास पनि गर्दैनथे र त्यही पश्चिमतिरका तस्करहरू मात्रै उनका नजिकहरू रहेछन् भन्ने त अहिले प्रमाणितै भयो होइन। त्यस हुनाले चाहिँ एमालेभित्र पनि ओलीजी आएपछि माधवजी नेपालजी बरु चाहिँ शक्ति अलिकति यति धेरै चाहिँ व्यक्तिवादी र शक्तिहीन हुँदाखेरि त्यो पार्टीभित्र अरू नेताहरू पनि जन्मिने एउटा वातावरण चाहिँ हुर्किया थियो। तर ओलीजी आइसकेपछि त त्यो पुरै बन्द भयो होइन। उहाँको चाहिँ प्रचण्डलाई भन्दा पनि अझ बढी स्तुति गान गर्ने मात्रै उनको न
त्यसमा त्यहाँ विष्णु पौडेलले नेतृत्व गर्न सक्ने अवस्था छैन एमालेमा।
होइन। विष्णु पौडेलले त स्वाभाविक नेतृत्वमा आउनु होला उहाँ चाहिँ होइन, त्यो उमेर भएपछि ओलीजीले 20 वर्ष त ओलीजी बाँचुन्जेल त उहाँले दाबी नै गर्नुभयो, कोही पनि आउनेवाला छैन।
विद्यादेवी भण्डारी आउन सक्नुहुन्छ एमालेमा अध्यक्ष बनेर?
अब ओलीजी
अब
अनि मलाई चाहिँ त्यो लाग्दैन, किन ओलीको चाहना बिना चाहिँ अहिले चाहिँ आउन सक्ने सम्भावना छैन।
सम्भावना छैन,
या त ओलीसँग एकदमै ठुलो कन्फ्रन्टेसन गरेर आउनु पर्यो, त्यो छैन, त्यो छैन, हो छैन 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 छैन।
त्यो सम्भावना छैन। ओलीसँग द्वन्द्व गर्न सक्ने मान्छे एमालेमा अहिलेसम्म देखिएको छैन।
द्वन्द्व गर्नेहरू त गइहाल्यो नि होइन, द्वन्द्व गर्ने त पार्टीबाटै गइहाल्यो नि, द्वन्द्व गर्नेलाई पार्टीमा राख्नु पर्यो नि।
केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यही गर्नु पर्यो।
त्यो एउटा काङ्ग्रेस मात्रै हो जहाँ द्वन्द्व गर्नेहरू पनि पार्टीमा अड्न सक्छन्, बस्न सक्छन्।
अहिलेका वामपन्थी दलहरूभित्र काहीँ तपाईँ त्यो कहाँ हुनु, त्यो नेताको विरोध गर्नु कि गइहाल्यो होइन।
अरू पार्टीमा त्यो देखिँदैन, नयाँ पार्टीमा देखिँदैन,
त्यही रविन्द्रकै पार्टीमा त्यस्तो थियो, चाहना पार्टी बनाउनु बित्तिकै त्यही नै देखियो, त्यही नै देखिँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही देखियो फेरि।
र भोलि लाग्छ मलाई चाहिँ यस्तो व्यक्तिवादी चाहिँ नेतृत्वहरूले वास्तवमा पार्टीको आन्तरिक चाहिँ लोकतन्त्रलाई सुदृढ हुन दिन्छन् भन्ने मलाई लाग्दैन। किनभने म हुँ, मैले बनाएको पार्टी, मैले गरेको मैले गरेको भन्ने हुन्छ होइन। अनि त्यसले चाहिँ के बनाउँछ भन्नुहुन्छ भने पार्टीभित्र त्यो एकाधिकार चाहिँ व्यक्तिवादलाई स्थापित गर्दै जान्छ। अनि त्यसबाहेक चाहिँ अरू बाँकी मान्छेहरू के हुन्छन् भने त्यो एउटा सिद्धान्त नै हुन्छ कि सिलेक्सन बायस भन्छ कि, अनि त्यो सिलेक्सन बायस गर्दै जान्छ नेताले, अनि उसले पार्टी छोड्दै जान्छ।
त्यसो एमालेमा केपी शर्मा ओली पछि आशा लाग्दो, विश्वासिलो, भरपर्दो जनमत भएको नेता कोही छैन।
जनमत त अघि पनि मैले भने हामी धेरै अनि जनमत के हुन्छ र जनमत भनेको नोकरशाही पार्टीहरूको जनमत भनेको तपाईँ चाहिँ एउटा पपुलर नेता भएर होइन, पपुलर नेता हुनको लागि त हो जनमत भनेको पपुलर नेता हुने भनेको रवि लामिछानेले जिते जस्तो हो, उहाँको कुनै सङ्गठन थिएन नि, त्यो चाहिँ पपुलारिटी हो।
ठ्याक्कै नेताको कुरा गर्दा व्यक्तिको कुरा गरेको।
पपुलर नेता जनमत भएको नेता भन्ने त्यो भयो। तर त्यो जनमत कति फेरि बाँच्छ त्यो अर्को प्रश्न छ होइन रविको लागि। तर अहिलेका नेताहरूको त के नेता पपुलर भएर भएको छैन, बरु धेरै हदसम्म त्यस्तो जनमत चाहिँ गगनको पक्षमा, विश्वको पक्षमा, अरू कहीँ पनि काङ्ग्रेसका नेताहरूको पक्षमा बरु त्यस्तो चाहिँ स्वतन्त्र जनमत चाहिँ देखिन्छ होइन। नत्र चाहिँ स्वतन्त्र व्यक्तित्वहरू बनेका छन् नि, कोही कलाकार भएर बन्या होला, कोही पत्रकार भएर बन्या होला, कोही के भएर बन्या होला, त्यसको चाहिँ केही जनमत छ होइन, त्यसलाई चाहिँ पपुलर जनमत भन्छ। तर अब स्थापित पार्टीहरूले आफ्नो पार्टीको सङ्गठनको बलमा चाहिँ जित्नेलाई चाहिँ जनमत भन्दैन। ल दाङ छोडेर दाङमै हार्नुभयो होइन, शङ्करजी चाहिँ यदि पपुलर हुनुहुन्छ भने जुनसुकै एउटा निर्वाचनमा उठेर जित्नु त त्यस्तो हुँदैन, या त एमालेको वर्चस्व भएको ठाउँ चाहियो होइन।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको, राजावादी पार्टीहरूको भविष्य सकिएको नेपालमा।
होइन, राजावादी पार्टीको भविष्य चाहिँ के हो भन्नुहुन्छ भने राजावादी भनेको नेपालको सामाजिक प्रभुत्वका हिसाबले एउटा एलिट क्लास हो, त्यसको मत जहिले पनि हुन्छ। जसको चाहिँ इतिहास 200 वर्षको छ, 250 वर्षको छ, 300 वर्षको छ, त्यो इतिहास भएको एउटा चाहिँ जनमत। तर त्यो जनमत कति हुन्छ भन्नुहुन्छ भने त्यो म्याक्सिमम चाहिँ 5-6% हुन्छ कि। त्यो एकदमै धेरै अरूको दबाब हुँदाखेरि त्यो 3%मा झर्छ, धेरै त्यो फुल्दाखेरि राष्ट्रिय पार्टी फुल्दाखेरि चाहिँ त्यो 6-7%मा जान सक्छ र त्यहाँभन्दा बढी ठुलो पार्टी हुँदैन। तपाईँले बिरालोलाई जति खुवाए पनि सानोमा बच्चामा बिरालो र बाघको बच्चा एउटै देखिन्छ, तर तपाईँ जति खुवाए पनि बिरालोको बच्चा मोटो बिरालो मात्रै हुन्छ, बाघ हुँदैन। त्यस्तै हो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ ठुलो पार्टी, यो देश हाँक्ने पार्टी हुँदैन।
अब यो गठबन्धन, नयाँ सरकार, नयाँ गठबन्धन काङ्ग्रेस एमालेको सम्भावना कति छ?
अनि त्यो सम्भावना मैले अहिले चाहिँ देखाएको छैन।
तत्काल छैन, सम्भव छैन।
उनीहरू दीर्घकालीन रूपमा चाहिँ यिनीहरूका एजेन्डाहरू, यिनीहरू चाहिँ अहिले वामपन्थी र उसको ठुलो ठुलो पार्टीहरू छन्, मुख्य प्रतिस्पर्धा छ नि त। मुख्य प्रतिस्पर्धामा रहेका दलहरू चाहिँ आफै सरकार बनाउनुभन्दा एउटा कमजोर बुख्याचालाई लगेर प्रधानमन्त्री बनाइदिने हो कि। अहिले जुन बुख्याचा चाहिँ प्रचण्डको पार्टी छ त्यही बुख्याचालाई चाहिँ अगाडि सारेर आफ्ना काम गर्ने र अनि 84को निर्वाचनमा आफ्नो बहुमत ल्याउने अरूको योजना छ। र अब माओवादी जस्तो खिँदै गएको पार्टीको लागि के छ भने कुनै पार्टीमा ऐजरू जस्तै गएर टाँसिने र अनि कुन त्यही पार्टी चुसेर चाहिँ अलिकति बलियो जस्तो देखिने
त्यसो 84सम्म प्रचण्ड नै प्रधानमन्त्री हो, प्रचण्ड विकल्प छैन।
होइन। अहिले मलाई लाग्दैन त्यो एमाले छोड्यो भने काङ्ग्रेसले लिन्छ होइन, काङ्ग्रेसले छोड्यो भने एमाले लिन्छ
त्यसो भए जहाँ जाँदै भारतमा लोकसभाको निर्वाचन हुँदैछ, भइराखेको छ, अब परिणाम त जुन 4 पछि आउँदैछ। तपाईँलाई के लाग्छ, बीजेपीको पकड बलियो छ कि काङ्ग्रेस आएको?
होइन। बीजेपीको धेरै बलियो बनिरहेको छ होइन, यद्यपि त्यसका एजेन्डाहरूप्रति मलाई चाहिँ मेरो समर्थन छैन, तर लामो समय भारतमा जुन हिन्दुत्व भनेर भाजपाले राजनीति गर्दै आएको थियो त्यो हिन्दुत्वलाई चाहिँ सामाजिक क्षेत्रमा पनि यसरी त्यसको चाहिँ कल्टिभेट भनौँ न, त्यसको चाहिँ खेती गरिया छ यो 10 वर्षमा। त्यो खेती गर्नका लागि त्यहाँका डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई पनि, भारतका डेमोक्रेटिक इन्स्टिट्युसन भनेको हाम्रा जस्ता होइनन्, ती अङ्ग्रेजबाट चाहिँ अङ्ग्रेजको शासनकालबाट चाहिँ सङ्गठित हुँदै आएका त्यस्ता इन्स्टिट्युसनहरूमा पनि मोदीले जुन प्रकारको चलखेल गरे र त्यसलाई चाहिँ प्रभावित पार्ने कोसिस गरे, त्यसले चाहिँ भारतको लोकतन्त्रमाथि चाहिँ मैले ठुलो खतरा देखिरहेको छु।
भारतको लोकतन्त्र चाहिँ कमजोर भएर गएको छ, त्यहाँको सेकुलरिजम चाहिँ कमजोर हुँदै गएको छ।
तर मोदीको नेतृत्व लिडरसिपमा जुन किसिमको जनमत बढिरहेछ नि,
तर मोदीको पार्टी हो, मोदीको पार्टी चाहिँ के छ भने पहिलो कुरा त भारतमा चाहिँ धेरै ठुलो जुन भ्रष्टाचार थियो त्यसमा चाहिँ मोदीको सरकारले एउटा, अब त्यसले भ्रष्टाचार गरेको छ छैन मलाई थाहा छैन, तर उसले भ्रष्टाचार गरेको छैन भन्ने चाहिँ केही जस्तै उत्तर प्रदेशकै मुख्यमन्त्रीको कुरा लिनुहोस्, ती चाहिँ एकदमै मैले त साधारण जोगी हुँदाखेरि देखेको थिएँ इन्डियामा, होइन, गोरखनाथ मन्दिरमा पर्सनली पनि म चिन्छु पनि उहाँलाई। उहाँको त्यो इमेज जुन छ होइन, त्यो त अचम्मको इमेज बनाउनु भएको छ उहाँले, होइन। अब त्यस्तै चाहिँ माथि मोदीको इमेज पनि त्यस्तै छ, एकदमै ठुलो चाहिँ विकास प्रेमी छवि बन्यो उहाँको चाहिँ गुजरातबाट, होइन, र त्यस्तो गरेको पनि हो त्यो बेला। र तर उहाँको अर्को पाटो पनि छ त्यहाँ, होइन, हिन्दू मुस्लिम चाहिँ नरसंहारको पछाडि पनि त्यो खालको चाहिँ जेनोसाइडमा चाहिँ उहाँको चाहिँ भूमिका छ भन्ने पनि छँदै नै छ। तैपनि भारतमा के हो भन्नुहुन्छ नि, त्यो हिन्दुत्व र म भारतीय भन्ने जुन चाहिँ एउटा भावना कस्तो बनिरहेको थियो भारतमा, यो बीजेपी अलि बढी यसले चाहिँ सुरुमा चाहिँ मोदीको चाहिँ उदय हुने बेलामा भने भारतीय भनेको हामीलाई चाहिँ यति हेपिन्छ, अङ्ग्रेजीमा बाहेक चाहिँ पत्रिकै चाहिँ हिन्दी पेपर बिक्नै छोडिसकेका थियो हेर्नुहोस्, होइन। यति ठुलो अङ्ग्रेजी बोल्ने चाहिँ जमात, यति ठुलो मध्यमवर्गको चाहिँ उपस्थिति, यो सबै काङ्ग्रेसले चाहिँ विदेशी जस्तो बनायो। भारतीय जुन चाहिँ फ्लेभर हो नि त्यो आएन भन्ने थियो नि, त्यो हिन्दुत्व मार्फत चाहिँ भाजपाले यसरी जगाएको छ। त्यो चाहिँ एउटा
मोदीको विकल्प भारतमा देखिएन अहिले,
देखिया छैन, त्यो हुँदै हो। तर त्यो चाहिँ खतरनाक कुरा हो र एउटा लोकतन्त्रका लागि, एउटा सेकुलर स्टेटका लागि जुन गरिँदैछ त्यो चाहिँ दीर्घकालमा चाहिँ त्यसले राम्रो परिणाम चाहिँ ल्याउँदैन। तर तत्काल चाहिँ मोदीको पार्टी र मोदीलाई चाहिँ धेरै नै फाइदा गरेको छ।
Thank you so much मुमारामजी।
हस्, धन्यवाद।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.